So hello and good morning guys, के छ खबर? पक्कै सन्चो आराम हुनुहुन्छ होला, म सन्चो आराम छु होइन। आज चाहिँ धेरै दिनपछि भ्लग बन्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। गाडी चाहिँ हाम्रो आज अनौठो ठाउँमा राखेको छ होइन। हिजो चाहिँ यो भित्र चाहिँ हाम्रो गाडी राखेको छ होइन। तपाईँहरूलाई म देख्न चाहन्छु। आमामा यस्तो गोदाम गाडी, ओ भाइ साहब ये देखो भाइ, अपनी बसन्ती इधर है। यसमा चाहिँ मिलाएर राख्यो भने होइन 4 7 8वटा गाडी अट्छ, 9 10वटा गाडी। अब हिजो भाइले यहाँ राखेको रहेछ होइन गाडी धोएर। सो ठिकै छ, अब चाहिँ गाडी स्टार्ट गर्नुपर्ने हुन्छ होइन। टक्कसँग लाएर यसो गोदाममा पनि गाडी राखेको ल हेर्नु कस्तो अचम्म कुरा है। ठिक छ गाइज होइन, अब टक्कसँग लाएर मोबिल पनि चेक गरौँ होइन, अनि त्यसपछि लोडिङको लागि हिँड्नुपर्ने हुन्छ है त। ल ल गाडी हाम्रो चाहिँ अहिले बरमदेव हाइवेमा पुगेको छौँ होइन। अब ट्याक्क यता कतैबाट हो लोड गर्ने भन्ने कुरो भएको छ। सो हेरौँ, म चाहिँ भर्खर पुगेको यहाँ होइन। अब केटाहरूले यहाँ कति गरिसक्यो लोड, तपाईँहरूलाई म देखाउन चाहन्छु है त। ल टक्कसँग ल यस्तो मालहरू हाम्रो गाडीमा लोड हुँदैछ गाइज। अब यो चाहिँ कस्तो हो भन्दाखेरि अब टाइम लाग्छ नि त होइन हाल्नको लागि, अलि मिलाएर राम्रोसँग सानो हुन्छ, त्यही भएर 2 दिन चाहिँ लोड गर्नै लाग्छ होइन। अब यात्रा हाम्रो महेन्द्रनगरदेखि कहाँको लागि हुन्छ केही पनि थाहा छैन, त्यो पछि नै थाहा हुन्छ होइन। सो फिलहाल चाहिँ अब 2-3 घन्टा चाहिँ अरू लाग्नेवाला छ यहाँ लोड गर्न चाहिँ होइन। सो म चाहिँ फाइनली गाडीभित्र इन्टर गरिसकेको छु गाइज होइन। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो सिटहरू यस्तो छ होइन। यो यस्तो अब यो माइकबाट म भिडियो बनाउँदैछु होइन। आज के कस्तो हुन्छ साउन्ड क्वालिटी यसो कमेन्ट गरिदिनु होला है त। यो माइक चाहिँ मेरो होइन होइन, एउटा दाइको मागेर ल्याए हो, जसले म चेक गरिरहेको छु कि साउन्ड क्वालिटी के कस्तो आउँछ होइन। नभए एउटा पर्चेस गर्नुपर्ने हुन्छ मैले पनि एउटा होइन यस्तो माइक। यो चाहिँ माइक हो, के भन्छ डिजिटेकको यो मिनी माइक हो होइन। यसबाट चाहिँ भिडियो बन्दैछ। साउन्ड क्वालिटी के कस्तो आयो भनिदिनु होला है त। र म चाहिँ सुन्दरपुर क्रेसरबाट लोड गरेर निस्किरहेको छु होइन। अब महेन्द्रनगर जानुपर्ने हुन्छ, काटा गर्नुपर्छ नि त। म चाहिँ एक्लै छु होइन, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। सुन्दरपुर क्रेसरबाट ठ्याक्कै यो कोल्ड स्टोर निस्किने बाटो हो यो चाहिँ होइन। ल हाम्रो बास आज यहीँ हुने भयो होइन। गाडी चाहिँ यहाँनिर छ स्याउले बजार यहाँ चेक पोस्टनिर।
हेलो दाइ,
जस चाहिँ अब
तपाईँ कहाँ पुग्नुभयो?
के गर्ने, अब बिहान कुरा हुन्छ, बिलकै कारणले रोकियो गाडी होइन।
तपाईँ यहाँ खाना अत्तरियै जानु पर्ने त।
अब भोलि हुन्छ कुरा भन्ने कुरो भयो है त।
जान भए भर्खर चेन्ज गर्नु।
ल है साथीहरू, गुड मर्निङ। हिजो रातिदेखि लफडा भयो होइन, बिल सिल सबै ओके हुँदा हुँदै पनि यहाँनिर रोक्यो होइन यो कबाड नगरपालिकावालाले। अहिले चाहिँ कोही छैन, यस्तो दादागिरी भइरहेछ होइन यो गोदावरी नगरपालिकामा। यस्तो बाटामा काहीँ पनि हुँदैन होइन, आफ्नो नगरपालिका हेऱ्यो जान दिन्छ। अनि यिनीहरूले अब अनलाइन बिल चेक गर्ने रे, अब त्यो अथोरिटी छ कि छैन यिनीहरूसँग। राजस्व विभागलाई बोलाऊ भन्दा पनि नबोलाउने होइन। अहिले चाहिँ हामी यो कुचैनी धारानिर छौँ होइन। यहाँनिर जस्तो अब पानी खाइएर हिँडिँदैछ। हिजोको लफडाले गर्दाखेरि हिजो साँझबाट गाडी रोकिएको थियो होइन स्याउली बजारमा। अहिले चाहिँ कुरो मिल्यो होइन, एसपी डिएसपी कहाँ कहाँ कुरो गरेर बिल नक्ली भयो भन्ने विषयमा हो रोकिएको होइन। उनीहरूले देखेन, त्यही भएर अहिले छोड्यो होइन। 4 बजिरहेछ। जस्ट चाहिँ गाडी यहाँ छ हाम्रो है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हो कुचैनी बजारको पानी धारा। अब हिजो नै पुगेर, मतलब हिजो नै हिँडे भए आज पुगेर खाली भइहाल्थ्यो होइन। भएन, ठिकै छ, भोलि खाली हुन्छ है त। हाम्रो यात्रा जारी छ। अहिले चाहिँ हामी यो कर्णाली पुल चिसापानीमा पुगेको छौँ होइन। यो तपाईँहरू देख्न सक्नुहुन्छ कर्णाली पुल होइन, जस्ट चाहिँ यहाँ माछापुच्छ्रे होटलमा। अब एकछिन यहाँ रेस्ट पनि हो, सिसा सिसा पुछियो होइन। अब यहाँनिर हल्का कर्णालीको माछा नखाएको भने धेरै भयो होइन, त्यही भएर यहाँ माछा फ्राई हुँदैछ। टक्क कर्णालीको माछा खाएर अनि हिँड्नुपर्ने हुन्छ। राति पनि अब पर्न सुरु भइसकेको छ गाइज होइन। अहिले चाहिँ 6 बजिसकेको छ। आमामामामा, गाडीको लुक हेर्नुहोस् है, लाइटिङवाला। गाइज यतिखेर चाहिँ म पुगेको छु दाङको इम्लियामा है। 12:30 बजिसकेको छ। अहिले चाहिँ यहाँ एकछिन रेस्टको लागि रोक्या हो खासमा चाहिँ होइन। पुरा होइन कोही पनि कम चलिरहेछन् आज गाडी, कुहिरो त लागेको छैन जे होस्। यता यात्रा हाम्रो कन्टिन्यू छ महेन्द्रनगरदेखि भैरवाको लागि। बिहान त्यहाँ पुग्नुपर्ने छ होइन। अब हामी बिहान चाहिँ भिडियो बनाउँछौँ है त direct. Hello hello guys, good morning. अहिले चाहिँ हामी यो बनकस बासमा छौँ होइन, जस्ट यहाँ होटलनिर। यता नास्ता चल्दैछ हाम्रो, बोइल अन्डा है त। यता सेलरोटी पनि टक्क पाक्दैछ बिहानको टाइममा, मस्त आगो सेक्दै। यहाँ अन्डा पनि बोइल भइरहेछ होइन। सेलरोटी पनि खाउनु दाइ। अब हिजो रात 2 घन्टा सुतिएको छ होइन, भालुवाङतिर आएर सुतियो। अहिले चाहिँ 6:30 भइसकेको छ होइन। अब हामीलाई पुग्न 2-2.5 घन्टाहरू लाग्छ। ल अब होइन यहाँनिर मस्त नास्ता खाइयो। अब चाहिँ हिँड्नुपर्ने हुन्छ गाइज हामीले। जस्ट चाहिँ अब यहाँ गाडीहरूको चाहिँ नास्ता खाने टाइम हो नि त अहिले। टक्क यसो फ्रेस फ्रेस हुने रोकेर होइन, आफ्नै धन्न यहाँ आयो भाइ। ल हेर्नुहोस्, बबाल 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 लुक्स। यो चाहिँ बनकस बास है कपिल वस्तुको। अब यहाँबाट अलिकति अगाडि जाने बित्तिकै चनौटा लाग्छ होइन। माल चाहिँ अब तल तल भयो हुनाले खाली गाडी हो कि जस्तो पनि लाग्छ क्या यताबाट हेर्दाखेरि होइन। अझ होस् कुहिरो लागिरहेको छैन होइन, मस्त हावा लागिरहेछ। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ यहाँदेखि भैरवासम्मको होइन। तर अब 1.5-2 घन्टा 2-2.5 घन्टा लागिहाल्छ यहाँबाट। हामी चनौटाबाट कृष्णनगर बहादुरगञ्ज हुँदै तौलिया हुँदै भैरवा निस्किन्छ होइन। So let's go guys. Ruchika हार्डवेयरमा पुगिसकेको छु म चाहिँ होइन, भैरवामा। जस्ट गाडी यहाँ छ, अब काँटा गर्नुपर्ने हुन्छ अनि त्यसपछि गाडी खालीको प्रोसेस अगाडि बढ्छ है त हाम्रो। ल यता अब गोदाममा यहाँ खाली हुँदैछ होइन, गाडी भर्खर सुरु भयो खाली हुन। रुचिका हार्डवेयरको यो गोदाम। म छु अहिले पटसरी ट्रान्सपोर्ट पार्किङमा छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ट्रकहरू टन्नै छन्। म पनि यहाँनिर हावा चेक गराउन भनेर आएको थिएँ होइन, तर गाडीको टायर प्यान्चर रहेछ होइन। जस्ट चाहिँ अब बन्दैछ, टुप हाल्नु पऱ्यो, लङ्गौटी सबै हाल्नु पऱ्यो हुनाले खर्च पनि अलिक दह्रो खालको आइरहेछ होइन। आज गाडी खाली गरेर होइन गाडी लोड नहुने जस्तो भयो गाइज, किनकि 5 बजिसकेको छ होइन। त्यो यस्तै छ, अब भोलिको लागि हुन्छ होइन। हेरौँ के के हुन्छ, माल कहाँको लागि हुन्छ होइन, भोलि नै थाहा हुन्छ। ल फाइनली अब गाडीको टायर पनि अब बन्दैछ होइन। एउटा टायरमा चाहिँ 2500 खर्च आयो है। अब टुप हालियो होइन, अनि त्यसपछि पेज हालियो खोल फिटिङको, यो सबै गरेर अब यो फिट गरेर गाडी टक्क राख्नुपर्ने हुन्छ होइन। यो टायरको अब पेज लाएको थियो होइन पहिला, त्यो पेज चाहिँ हल्लिएर पेन्चर भएर रहेछ। गाडी त पुरै होइन माटै माटोले धुलै धुलैले खतम छ। टुप त चल्छ नि, हाँ? टुप के टुप एउटै ट्रिपमा जाने त होइन। कति चल्छ, कति महिना चल्छ? पुरा प्रुफ बनाउँछु त म त यार।
ना गारन्टी होइ छैन, मगर चलेको चल्छ। अब कितना दिन चलेको
अनुमानमा भन नि त, अनुमानमा।